काठमाडौँको टुँडिखेलमा जे दृश्य देखियो त्यो पक्कै पनि नयाँ नेपाली युग सुरुवातको लहर चलेको मान्न सकिन्छ। हजारौं युवा शक्तिको मुखबाट गुन्जिएको केपी चोर देश छोड, सेरोतेरो पाराले दुःख पायो साराले, बालेन शाह जिन्दाबाद जस्ता गुन्जयमान ध्वनिसहितका नाराहरूले मुलुकमा परिवर्तनको जग बसालेको मान्न सकिन्छ। सार्वजनिक स्थलमा गुन्जिएको रतिरञ्जित ध्वनिहरूले पक्कै पनि देशका ठूला शासक भनाउँदाहरूको मनमा चिसो पसेको छ। यिनै आवाजबाट प्रष्ट हुन सकिन्छ कि नेपाली जनताहरूलाई यो अवस्थाले ल्याएको व्यवस्था पक्कै पनि सहनीय छैन। यो घडीलाई हेर्दाखेरि अब देशमा निकै नै ठुलो जनलहर चल्ने देखिन्छ। उक्त कार्यक्रममा प्रधानमन्त्री खड्गप्रसाद ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आफ्नो अनुहार देखाउने हम्मे हम्मे भयो। पसिना छुट्यो, ओली आछु आछु भए। प्रत्युत्तरमा देउवा क्रोधित हुँदै जनतातिर गाली वर्षाउन थाले। लाज लाग्दैन बदमासहरू भन्दै कड्किए।
निस्केर आएको बदमासहरू।
लाज त तपाईँलाई लाग्नुपर्ने हो, केपी ओलीलाई लाग्नुपर्ने हो। सार्वजनिक रूपमा यसरी गाली खाँदा, भ्रष्टाचारका आरोपहरू लाग्दा नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन। अब जनता जागिसके, त्यो भ्रममा नपर्नु होला। मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ। अब जनता जागिसके, उठिसके। तपाईँको शरीरमा एक थोपा रगत र एक मुठी सास रहँदै केपी शर्मा ओलीज्यू स्वर्गको ढोका खोल्न तयार भएर बस्नुहोला, अन्यथा शेख हसिनाको जस्तै हालत नहोला भन्न सकिन्न। होसियार रहनुहोला खड्गप्रसाद ओलीज्यू, जति बेला मुलुकमा जे पनि हुन सक्छ। उही अनुहार र त्यही खराब प्रवृत्तिको अब जनताले खुलेर तिरस्कार गर्न थालेका छन्। यो कदापि नभुल्नुहोला। समयकालमा नेपाली जनताले 104 वर्ष शासन त हटाएकै थिए, घुँडा टेकाएकै थिए भने तपाईँहरूलाई हटाउन कुनै साइत कुर्नु पर्दैन। भ्रष्टाचारी बचाउ अभियानको हदम्याद भन्दै जसरी लागि पर्नु भएको छ, होसियार रहनुहोला। तपाईँहरूका बर्बादीका दिन अब नजिकिँदैछन्। पिण्ड खाने बेलामा सकि नसकी देशको चिन्ता लिनु पर्दैन। सत्ता खाली गरिदिनुहोस् केपी शर्मा ओलीज्यू, हाम्रा धेरै मान्छेहरू छन् जो पर्खेर कुरेर बसिरहेका छन्।